राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय जनकपुर धनुषाबाट परीक्षा सञ्चालनको लागि हामीले सम्पूर्ण तयारीहरू पुरा गरिसकेका छौँ। उत्तर पुस्तिका परीक्षा सामग्रीहरू हाम्रो परीक्षा केन्द्रहरूमा पुगिसकेको अवस्था छ र विद्यार्थीहरूको प्रवेशपत्र पनि अब वितरण भइरहेको अवस्था छ र सबै हिसाबले हामी पूर्णत रूपमा चाहिँ परीक्षा सञ्चालनको लागि हाम्रो तयारी पुरा भइसकेको अवस्था छ। अब यो प्राविधिक कुराहरू भयो, अब हाम्रो अवस्था परीक्षा बोर्डको तर्फबाट हुने तयारी त भइसकेको अवस्था छ। अब परीक्षा सञ्चालन गर्ने भनेको केन्द्र अध्यक्षज्यूहरू हो, उहाँहरू नै हो गुरुहरू। त्यसो भएको कारणले गर्दाखेरि अब केन्द्रीय कार्यालय राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयबाट चाहिँ अहिलेसम्म परीक्षा स्थगित भएको भन्ने खालको सूचनाहरू नआइसकेको अवस्थामा हामीले त अब तयारी पुरा भइसकेको अवस्थै भन्नुपर्छ हामीले। र सम्पूर्ण भाइ बहिनीहरूले पनि अब परीक्षा हुन्छ भन्ने हिसाबले नै अब तयारी गरिराख्नु पर्छ, तयारी गरिराख्नुहोस् भन्ने हाम्रो अनुरोध पनि छ। र अब अलिकति जुन ढङ्गबाट अहिले देशव्यापी रूपमा आदरणीय गुरुज्यूहरू जुन ढङ्गबाट एउटा शिक्षा ऐन जारी हुनुपर्छ भन्ने हिसाबले आन्दोलनरत हुनुहुन्छ, उहाँहरू भरसक यो परीक्षालाई सञ्चालन गर्नको लागि अथवा यो पनि एउटा चाहिँ नि राज्यको चाहिँ नि गहन जिम्मेवारी हो, यो हामीले पुरा पनि गर्नुपर्ने हुन्छ। र यदि सरहरू आजको मितिसम्ममा फर्किनुभयो आउनुभयो भने पनि परीक्षा सञ्चालन हुन सक्ने आधारहरू छन्। यसो भएको हिसाबले पनि सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरूलाई चाहिँ परीक्षा हुन्छ भन्ने म विश्वस्त दिन चाहिँ चाहन्छु।